हेलो नमस्ते साथीहरू, welcome to my another vlog है। मेरो भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु र होप छ हजुरहरूले चाहिँ हेरेर सपोर्ट गर्नुहुनेछ है त। अनि त्यसै गरी आज चाहिँ त्यस्तो विशेष केही छैन है, यत्तिकै मैले भ्लग गराउँदैछु र हेरेर चाहिँ सपोर्ट गर्नुहोला। र नयाँ बिगिनर हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर र फुल वाच पनि गरिदिनु होला है त। अनि के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। अनि मैले चाहिँ धेरै दिन भयो भ्लग राखेको छैन, त्यही भएर चाहिँ आज म फ्री नै छु, त्यही भएर चाहिँ आज मैले भ्लग गराउँदैछु है त। र यहाँ हेर्न सक्नुहुन्छ मेरो वरिपरिको यस्तो हरियाली छ क्या आजको वातावरण चाहिँ। आज दिउँसो चाहिँ पानी परेको थियो, सो आज चाहिँ मौसम एकदम सफा छ, त्यही भएर क्लियर पनि देखिएको छ है भ्यूहरू। अनि त्यसै गरी चाहिँ हाम्रोतिर चाहिँ धानहरू चाहिँ अलि अग्लो भइसकेको छ, जो साँगाहरू पनि हालिसकेको छ ल। वरिपरि चाहिँ खेतहरूको भ्यू हेर्न सक्नुहुन्छ। र यो चाहिँ पानी हाल्दैछु मैले है त फुलमा, यति मात्रै गराएको के सर्ट गराउनलाई। अनि अब चाहिँ खाना पकाउने बेला भयो र आज चाहिँ मैले आलु र बोडीको तरकारी बनाउँदैछु है त। अनि कस्तो हुन्छ हेरेर बताउनु होला है त। बोडीको तरकारी, यो चाहिँ बेतल, अनि त्यसपछि यो भयो हाम्रो तरकारी, अनि यहाँ दही छ, अनि त्यसै गरी यो चाहिँ हाम्रो सलादहरू ल। अनि यो चाहिँ बुड्की स्याउ, कस्तो यामी देखेछ। साथीहरू अब चाहिँ गुड नाइट भन्दै म चाहिँ मेरो भिडियो इन्ड गर्छु र सम्पूर्ण मेरो भिडियो हेरिराख्नु भएको उहाँहरूलाई र युट्युब साथीहरूलाई सबैलाई चाहिँ शुभरात्रि भन्दै म चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्छु र गुड नाइट। फेरि पनि भेटौँला नयाँ भ्लगमा है त। Bye bye.